ऐतिहासिक भाषाविज्ञानका प्रमुख मान्यता र उपलब्धि। पहिला हेरौँ प्रमुख मान्यता अथवा धारणा। ऐतिहासिक भाषाविज्ञानले भाषालाई स्थिर नभई गतिशील प्रक्रियाको रूपमा मान्दछ। भाषिक परिवर्तनलाई दुई भिन्न भिन्न पद्धतिबाट अध्ययन गर्ने यसले प्रस्ताव गर्छ, एउटा कालक्रमिक तुलना र अर्को एककालिक तुलना। कालक्रमिक तुलनाले भाषाहरूको विकास प्रक्रियालाई प्रस्ट्याउँदै यसको पारिवारिक वर्गीकरणमा पनि जोड दिन्छ भने एककालिक तुलनाले भाषिक पुनर्निर्माण र प्रकारगत वर्गीकरणमा जोड दिन्छ। अब हेरौँ यसका मान्यताहरू बुँदागत रूपमा। पहिलो छ वैज्ञानिक प्रणाली। ऐतिहासिक भाषाविज्ञानका अध्येताहरूले भाषाको वस्तुगत अध्ययन प्रणालीको स्थापनामा जोड दिएका छन्। उनीहरू भन्छन् भाषा एक परिवर्तनशील वस्तु हो, त्यसैले यसको अध्ययनमा गत्यात्मक स्वरूपलाई मान्यता दिनुपर्छ। भाषाको पारस्परिक सम्बन्ध निर्धारण गर्न तुलनात्मक अध्ययन गर्नुपर्छ। तुलनाबाट मात्रै ऐतिहासिक विकासक्रम प्रस्टिन्छ। याकोब ग्रिमले ध्वनि परिवर्तनलाई बढी जोड दिएका छन्। भनौँ ध्वनि परिवर्तनको अध्ययनलाई भने ध्वनि मात्र नभई व्याकरणिक एकाइमा पनि तुलना गर्नुपर्ने कुरामा भने रास्क, ग्रिम, स्लेगल सबैजना सचेत छन्। दोस्रो छ अन्तर्विषयक अध्ययनको मान्यता। भाषाको ध्वनि, लिपि र व्याकरण पक्ष मात्र नभई पुरातत्व, सामाजिक सांस्कृतिक पृष्ठभूमि र नृतत्वशास्त्र, त्यसैगरी इतिहास, भारोपेलीको थातथलो जस्ता भाषाभन्दा बेगरका तत्त्वहरूको सहयोगमा भाषिक तथ्यको विश्लेषण गर्नुपर्ने मान्यता ऐतिहासिक भाषाविदहरूको छ। अब हेरौँ संस्कृतको सर्वोपरिता। यो तेस्रो मान्यता हो। संस्कृतको अध्ययनबाट ऐतिहासिक भाषाविज्ञानको जन्म भएको छ। इस्वी सम्वत 1786मा सर विलियम जोन्सले रोयल एसियाटिक सोसाइटीमा यो कुरा उनले राखिसकेका छन्। ऐतिहासिक भाषाविज्ञान अध्ययन गर्ने अध्येताहरूले संस्कृत व्याकरणलाई संसारकै विशिष्ट व्याकरणको रूपमा स्वीकारेका छन् र संस्कृत व्याकरणलाई नै केन्द्रमा राखी युरोपेली भाषाहरूको बीच तुलना गरेका छन्। अझ फ्रेडरिक भान स्लेगलले त भारोपेली परिवारका भाषाहरूको वैज्ञानिक अध्ययन गर्नको लागि संस्कृत भाषाको ज्ञान अनिवार्य रहेको समेत निष्कर्ष निकालेका छन् र यही भनाइलाई हम्बोल्ट र याकोब ग्रिम लगायतका अन्य भाषा वैज्ञानिकले पनि स्वीकारेका छन्। अब हेरौँ ऐतिहासिक भाषा विज्ञानका प्रमुख उपलब्धिहरू। यसमा सबैभन्दा पहिलो कुरा छ ध्वनि नियमको स्थापना। भाषाको वस्तुनिष्ठ अध्ययनबाट प्राप्त विभिन्न ध्वनि नियमहरू ऐतिहासिक भाषा विज्ञानको प्रमुख उपलब्धि हो। याकोब ग्रिम लगायतका भाषा वैज्ञानिकहरूले भारोपेली भाषाबाट विभिन्न शब्दहरू जर्मनेली भाषामा जाँदाखेरिमा त्यहाँका स्पर्शी ध्वनिहरू के कसरी परिवर्तित भएका छन्, हैन, महाप्राणहरू अल्पप्राणमा कसरी परिवर्तित भए भन्ने जस्ता थुप्रै नियमहरू उनीहरूले पत्ता लगाएका छन्। यो चाहिँ एउटा उपलब्धि हो। दोस्रो उपलब्धि छ तुलनात्मक व्याकरणको लेखन। भाषाहरूको पारस्परिक सम्बन्ध निर्धारण गर्नका निम्ति व्याकरणकै तहमा तुलना गर्नुपर्ने कुरामा राजमस रास्क र स्लेगलले जोड दिएका पाइन्छ। अझ यसमा फ्रान्ज बब त झन अग्रणी नै देखिन्छन्। उनले 1813मा आफ्नो एउटा लेख मार्फत संस्कृत, ग्रिक, ल्याटिन र फारसी भाषा अथवा जर्मनेली वर्गका भाषामा पाइने तिङन्त प्रत्ययको तुलना गरेका छन्। अझ 1833बाट त यस्ता तुलनात्मक अध्ययनका पुस्तकहरू समेत प्रकाशन भएका छन्। स्लाइखरले 1860मा भारोपेली भाषाहरूको तुलनात्मक व्याकरण प्रकाशन गरे र भारोपेली भाषाको पुनर्निर्माण पनि गरे। फ्रेडरिक रिजको रोमानी भाषाको व्याकरण 1836, 1848, जौसको किल्टेली भाषाको व्याकरण 1853, मिक्लोभिकको स्लावेली भाषाको व्याकरण लगायतका थुप्रै तुलनात्मक व्याकरणहरू विभिन्न विद्वानहरूले लेखेका छन्। अर्को उपलब्धि छ भाषा परिवारको स्थापना।
लिपनिज भन्ने विद्वानले हिब्रू भाषालाई आदि भाषा मान्ने इसाई परम्पराको खण्डन गर्दै ग्रिक, ल्याटिन र गोथिक वर्गका भाषा हिब्रूभन्दा भिन्न वर्गका भाषा हुन् भन्ने धारणा राखेको पाइन्छ। यी भाषामा पाइने समानता आकस्मिकता मात्र नभई समान उत्पत्तिका कारण हुन सक्ने धारणा उनीहरूको छ। यिनै धारणाबाट बप आदि विद्वानले भारोपेली भाषा परिवारको अवधारणाको ठोस स्थापना गरेका हुन्। अर्को उपलब्धि छ आकृतिमूलक वर्गीकरण। भाषाहरूको आकृतिमूलक वर्गीकरण गर्ने काम फ्रेडरिक भान स्लेगलबाट प्रारम्भ भयो। संसारका भाषालाई उनले दुई वर्गमा बाँडे, एउटा संस्कृत तथा सजातीय वर्ग र अर्को त्योभन्दा बेगरका संस्कृत इतर वर्ग। संस्कृत वर्गमा पनि श्लिष्ट योगात्मक र अश्लिष्ट योगात्मक गरी दुई खाले भाषाहरूको वर्गीकरण भयो। उनले गरेको वर्गीकरणलाई उनीभन्दा पछाडिका अथवा भनौँ परवर्ती विद्वानहरूले पनि व्यवस्थित बनाउँदै आएको पाइन्छ। यस्तै किसिमका वर्गीकरणलाई हम्बोल्ट र बप आदिले पनि अघि बढाएको देखिन्छ। यस्ता वर्गीकरणमा भाषाको रूपतत्वलाई प्रमुख स्थान दिएको पाइन्छ र संस्कृत भाषालाई मुख्य केन्द्रबिन्दु बनाइएको देखिन्छ। अर्को उपलब्धि छ भाषिक पुनर्निर्माण। भाषिक पुनर्निर्माण ऐतिहासिक भाषा विज्ञानको अर्को महत्त्वपूर्ण उपलब्धि हो, किनकि सहजात भाषामा मूल भाषाका धेरै प्रवृत्ति पाइने हुँदा तिनीहरूको तुलनात्मक अध्ययनबाट मूल भाषाको पुनर्निर्माण गर्न सकिन्छ भन्ने मत यिनीहरूको पाइन्छ। भाषाशास्त्री स्लाइखरले यस क्षेत्रमा धेरै काम गरेका छन्। उनले मूल भारोपेली भाषाको पुनर्निर्माण मात्र गरेका छैनन्, पुनर्निर्मित भाषामा एउटा कथाको रचना समेत गरेका छन्। तर भाषिक पुनर्निर्माणका धेरै कमी कमजोरी देखिन्छन्, जसलाई परवर्ती भाषाशास्त्रीहरूले सच्याएको देखिन्छ। उनले मूल भारोपेली भाषाको निर्माण गर्दा स्वर, व्यञ्जन, धातु, रूप रचना र प्रक्रियाको समेत पुनर्निर्माण गरेको पाइन्छ। अर्को छ लेख्य सामग्रीको बढी महत्त्व। ऐतिहासिक भाषा वैज्ञानिकहरूले भाषाहरूको अध्ययनमा कथ्य भाषाको भन्दा लेख्य भाषालाई बढी मान्यता दिएका छन्। खास गरी भारोपेली परिवारका अधिकांश भाषामा प्राचीनतम लेख्य अध्ययनतर्फ भाषाशास्त्रीहरूको बढी ध्यान गएको छ। उनीहरू लेख्य सामग्री नपाइने भाषाको अध्ययनमा त्यति धेरै ध्यान दिइरहेको देखिन्न। ऐतिहासिक भाषा विज्ञानमा बिस्तारै तुलनात्मक भाषा विज्ञानले पनि जरो गाड्दै गाड्दै गइसकेपछि केही भाषाविदहरू भने कथ्य भाषाहरूको अध्ययनतर्फ उन्मुख हुँदै गएको पनि देखिन्छ। धन्यवाद। त यतिन्जेल हामी सुन्दै थियौँ ऐतिहासिक भाषा विज्ञानका प्रमुख मान्यता र यसको उपलब्धिहरू समेत। यहाँहरूको बेला शुभ रहोस्। हस्त, धन्यवाद।